गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको 19 महिना, 430 अन्तर्राष्ट्रिय उडान, 36,000 बढी यात्रु आवत जावत। दर्शकवृन्द नमस्कार, नागरिक खबरमा स्वागत छ। म बुद्ध गौतम। आजको भिडियो सामग्रीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको पछिल्लो जानकारी लिएर आएका छौं। यस भिडियोको अन्तिमसम्म हेरेर तलको कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। साथै यस्तै ताजा भिडियो हेर्नको लागि हाम्रो यस च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट अन्तर्राष्ट्रिय उडान मार्फत 19 महिनामा 36,106 यात्रु आवत जावत गरेका छन्। 2079 जेठ 2 गतेबाट 2080 पुस 14 गतेसम्म 19 महिना 12 दिनमा कुल 430 अन्तर्राष्ट्रिय उडान हुँदा 36,000 बढी यात्रुले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरी आगमन एवं प्रस्थान गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन प्राधिकरण कार्यालय भैरहवाका महाप्रबन्धक हंसराज पाण्डेले बताए। नेपालमा नागरिक उड्डयन प्राधिकरण स्थापना भएको 25 वर्ष पुगेको अवसरमा भैरहवामा आयोजित वार्षिक उत्सव कार्यक्रममा महाप्रबन्धक पाण्डेले तथ्याङ्क सार्वजनिक गर्दै अन्तर्राष्ट्रिय उडान मार्फत आवत जावत गरेका 36,106 यात्रुमध्ये आगमनतर्फ 15,526 जना र प्रस्थानतर्फ 20,155 जना यात्रुले यो विमानस्थल प्रयोग गरी आवत जावत गरेको बताए। जजिरा एयरवेजले कुवेत भैरहवा कुवेत सेक्टरमा कुल 252 नियमित उडान अवतरण गरी 30,338 यात्रु आवत जावत गरेको तथा हिमालय एयरलाइन्सको भैरहवा कोलालम्पुर भैरहवा सेक्टरमा 68 चार्टर उडान गरी 4,499 यात्रु आवागमन गरेको पाण्डेले बताए। तीबाहेक अन्य विभिन्न देशका 49 निजी चार्टर उडान अवतरण भएको र गत जेठ 30 गतेदेखि नेपाल वायुसेवा निगमले मलेसियाको कोलालम्पुर भैरहवा काठमाडौँ सेक्टरमा प्रत्येक मंगलबार एक दिन नियमित उडान गर्दै आएको छ। ती उडान मार्फत अहिलेसम्म 1,136 यात्रु मलेसियाबाट आएको महाप्रबन्धक पाण्डेले जनाए। नेपाल वायुसेवा निगमको कनेक्टिङ फ्लाइट मार्फत दिल्ली र हङकङ जान चाहने यात्रुका लागि सो सुविधा समेत उपलब्ध छ। यसरी यो सुविधा प्रयोग गरी 33 जना हालसम्म दिल्ली र हङकङ प्रस्थान गरेका छन्। उनले भने, अहिले हामीहरूको ध्यान यो विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान कसरी गराउन सकिन्छ भन्नेमा केन्द्रित छ र हामीहरू त्यसैमा लागिरहेका छौं। काठमाडौँबाट 27वटा विमान सेवा कम्पनीले विभिन्न 17 देशका 27 गन्तव्य उडान गर्दै आइरहेका छन्। ती विमान सेवा कम्पनीहरूलाई कसरी भैरहवामा आकर्षित गर्न सकिन्छ, के कस्ता छुट लगायतका सुविधा दिन सकिन्छ भन्ने विषयमा हामी लागि परेका छौं। आशा छ छिट्टै सकारात्मक नतिजा आउला, महाप्रबन्धक पाण्डेले भने। उनका अनुसार अहिले पनि अन्तर्राष्ट्रिय उडान अवतरण गर्दा लाग्ने ल्यान्डिङ, पार्किङ लगायत अन्य सबै शुल्क पूर्ण रूपमा छुट रहेको तथा ग्राउन्ड ह्यान्डलिङमा नेपाल वायु सेवाले 50% छुट गरिरहेको छ। स्वदेशी विमान सेवा कम्पनीहरूलाई यहाँबाट उडान गर्न बाध्य बनाउन सके पनि अन्तर्राष्ट्रिय विमान सेवा कम्पनीहरूलाई भने अनुरोध तथा आग्रह मात्र गर्न सकिने र ती देशसँग भएको हवाई सम्झौता अनुसार गर्नुपर्ने हुन्छ। तापनि हामी ती विदेशी हवाई सेवा कम्पनीहरूलाई कसरी भैरहवाबाट उडान आकर्षित गर्न सकिन्छ भनेर लागि परिरहेका छौं, पाण्डेले भने। रात्रिवास यही गरी अन्तर्राष्ट्रिय उडान गर्ने अन्तर्राष्ट्रिय विमान सेवा कम्पनीलाई विशेष सेवा सुविधा उपलब्ध गराउने गरी आकर्षित गर्ने काममा अघि बढेको जनाउँदै सबैलाई आशावादी हुन अनुरोध गर्छु, पाण्डेले भने। विमानस्थल सञ्चालनमा आएको 19 महिना बितिसक्दा पनि पूर्ण क्षमतामा सञ्चालन हुन नसक्दा यस क्षेत्रमा विमानस्थल हेरेर लगानी भएको पर्यटन क्षेत्रको अरबौं लगानी डुब्ने खतरा बढ्दै गएपछि निजी क्षेत्र चिन्तित हुँदै नियमित रूपमा दबावमूलक कार्यक्रम गर्दै आएका छन्। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल निकै व्यस्त एवं साँघुरो हुँदै गएकाले पनि यो विमानस्थलबाट छिटोभन्दा छिटो नियमित रूपमा अन्तर्राष्ट्रिय उडान सुचारू गर्नुपर्ने सिद्धार्थनगरका मेयर इख्तियार अहमद खानको भनाइ छ। सरकारले छिमेकी देशसँग हवाई रुट लगायत सम्झौता छिटोभन्दा छिटो गरी अघि बढाउनु पर्ने मेयर खानको भनाइ छ। काठमाडौँको विकल्पका रूपमा यो विमानस्थललाई अघि बढाउन माग गर्दै के कसरी नियमित उडान एकमात्र माग रहेको उनको भनाइ छ। उडान भए हवाई यात्री पनि जति पनि पाइन्छ। अहिलेसम्म आउजाउ गरेका 36,000 बढी यात्रु प्रमाण हुन्, मेयर खानले भने। सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष ठाकुर कुमार श्रेष्ठले नियमित उडान नहुँदा निजी क्षेत्रको लगानी अन्यलमा परेको भन्दै सरकारसँग विकल्प दिन माग गरे कि विमानस्थल नियमित रूपमा सञ्चालनमा ल्याउनु पर्यो, होइन भने लगानी गरेका व्यवसायलाई विकल्प दिनु पर्यो, श्रेष्ठले भने। नेपाल वायुसेवा निगमले एकतर्फी भए पनि उडान निरन्तर गरेकोमा धन्यवाद दिन्छौं। अब साताको एक पटक भए पनि दुईतर्फी उडान सोही रूटमा गर्न आग्रह समेत गर्छौं। सिद्धार्थ होटल संघका अध्यक्ष चन्द्रप्रकाश श्रेष्ठ सिपीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई हेरी यस क्षेत्रमा सञ्चालनमा आएका र बन्दै गरेका पर्यटकीय स्तरदेखि 5 तारेसम्मका दर्जनौं होटलमा अरबौंको लगानी रहेको र विमानस्थल सञ्चालन हुन नसक्दा ती लगानी जोखिममा परेको बताए। हामी विमानस्थलबाट नियमित उडान अवतरणका लागि दबावमूलक कार्यक्रम गर्दै आएका छौं, राज्यले सुनेको छैन, श्रेष्ठले भने।
घाँसे मैदानको रूपमा विक्रमसम्म 2021 सालदेखि हवाई उडान भएको थियो भने नेपाल सरकारबाट भारतीय सहायता कार्यक्रम अन्तर्गत भारत सरकारको सहयोगमा निर्माण सम्पन्न भई मिति 2023 फागुन 17 गते बुधबार तत्कालीन श्री 5 युवराज दुराज वीरेन्द्र वीर विक्रम शाहले भैरहवा विमानस्थलको उद्घाटन गरेका थिए। तत्कालीन भैरहवा विमानस्थललाई 2055 पुसमा नाम परिवर्तन गरी गौतम बुद्ध विमानस्थल राखिएको थियो। विमानस्थलको स्तर उन्नति गरी ठूला विमान आवागमनमा योग्य बनाई आधुनिक सुविधा सम्पन्न विमानस्थल बनाउने अवधारणा अन्तर्गत विक्रमसम्म 2071 साल माघ 1 गते तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाबाट अन्तर्राष्ट्रिय विमानस्थलको शिलान्यास भएको थियो। हाल यो विमानस्थलबाट प्रत्येक मंगलबार मलेसिया भैरहवा काठमाडौँ रुटमा नेपाल वायुसेवा निगमले उडान गर्दै आएको छ। हवस् त, आजको लागि भिडियो यति नै। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र थप जानकारीको लागि हाम्रो च्यानललाई हेर्दै गर्नुहोला। अहिलेलाई भने हामी सबैलाई आज्ञा।